भए पास नभए अभ्यास भन्ने तरिकाले नभई भए पास नभए पनि पास, यो वर्षको लास्ट डिसेम्बरमा फेरि जेएलपिटीको एक्जाम हुँदैछ। त्यसको लागि जसरी भए पनि पास गर्ने हिसाबले, राम्रो पोइन्ट ल्याउने हिसाबले आफ्नो ल्याङ्ग्वेजलाई अझ इम्प्रुभ गर्ने यही मौका हो भन्ने तरिकाले अहिलेदेखि नै मेहनत गर्नुहोला। भर्खरै भएको जेएलपिटीको एक्जाम कस्तो भयो भनेर धेरैजनालाई सोद्धाखेरि म्याक्सिममले एन्सरमा चाहिँ सोचेको जस्तो राम्रो भएन भनेर जवाफ दिनुभएको छ। अनि हाम्रोमा अनलाइनमा पढ्नुहुने एन3को स्टुडेन्टहरूमध्ये एकजनाले पनि त्यस्तै एन्सर दिनुभएको थियो। लगभग एन3को 4 महिनाको कोर्समा लगभग 4 दिन मात्रै आउन सक्नुभएको थियो। एक्जाम बिग्रे तापनि उहाँले भन्नुभएको एउटा कुराको लागि म यो भिडियो बनाउन बाध्य भएँ। यसपालि त यस्तै भयो, अझ धेरै कुराहरू सिक्न पढ्न बाँकी रहेछ। अब आउने डिसेम्बरमा एक्जाम दिनेछु अनि अझ धेरै मेहनतको साथ 180 पोइन्टमा 180 पोइन्ट नै ल्याउने गरी मेहनत गर्नेछु भनेर उहाँले भन्नुभयो। मलाई पनि एकदमै खुसी लाग्यो। आउने 6 महिना चाहिँ सबैजना राम्रोसँगले मेहनत गर्नुहोला। अनि घरिघरि 2027मा पनि 28मा पनि एक्जाम दिन गइराख्नु नपरोस्। रिजल्ट अर्को महिना आउँछ अनि जुलाई 15बाट हुन लागेको हाम्रो नयाँ एन3को क्लासमा अघि भनेको स्टुडेन्ट पनि जोइन हुँदै हुनुहुन्छ।